सेरोफेरोमा तपाईँ र मेरो आजको यात्रा मकवानपुर गढीको सेरोफेरो।
त्यही हात्ती हो जुन पृथ्वीनारायण शाहले यो मकवानपुर राज्य कब्जा गर्नका लागि पहिलो रणनीति अन्तर्गत यहाँका राजाकै छोरीसँग बिहा गर्नका लागि।
यस्तो ठाउँ जहाँका ऐतिहासिक घटनाहरूले नेपालको मानचित्र बदलेको थियो। आज त्यसै स्थानको सेरोफेरो हेर्दै इतिहासदेखि वर्तमानसम्मका कुराहरू बुझ्नेछौँ।
13औं शताब्दीभन्दा अगाडि यो स्थापना गरे, 300 वर्ष उनीहरूले राजकाज चलाए। त्यहाँपछि पृथ्वीनारायण शाहले यतिकरण गरे भन्ने पाइन्छ।
कसरी पुग्न सकिन्छ त मकवानपुर गढी? बाटो पहिल्याउँदै हेटौँडादेखि सुरु हुनेछ आजको हाम्रो यात्रा।
मदन भण्डारी लोकमार्ग अन्तर्गत पर्छ चौगाडाबाट भने पछाडि चाहिँ हेटौँडाको मुख्य बजार जाने क्षेत्र।
यो हात्तीले कसरी बदल्यो नेपालको नक्सा? कैदीहरूलाई किन हालियो यस्तो खाल्डोमा? किन बनाइयो यो डरलाग्दो ढोका? अनि किन र कसरी भयो ज्वाइँ जेठान बीच घमासान युद्ध? यस्तै रोचक इतिहासको उत्खनन गर्न अबको यो यात्रा हामी सँगसँगै गरौँ। भिडियो पुरै नहेर्दा महत्त्वपूर्ण कुराहरू छुट्ने भएकोले अन्तिमसम्म साथमा रहनुहोला है त।
बागमती प्रदेशको राजधानी सहर हेटौँडाबाट सम्पूर्ण दर्शकहरूमा नमस्कार। आजको बिहानी म हेटौँडाको केन्द्रबिन्दुमा छु र यो एपिसोडको विशेष यात्रा हुँदैछ बागमती प्रदेशको राजधानी सहर हेटौँडाको केन्द्रबिन्दु बुद्ध चोकबाट हेटौँडा सहरको सेरोफेरो हेर्दै मकवानपुर गढीसम्म।
हेटौँडा सहर बागमती प्रदेशको राजधानी। नेपालको एकात्मक राज्य प्रणालीमा विकास क्षेत्रहरूको व्यवस्था हुँदा पनि हेटौँडा मध्यमाञ्चल विकास क्षेत्रको सदरमुकाम नै थियो। सहरीकरण तीव्र गतिमा बढेपछि अहिले सङ्घीय प्रणालीमा यो क्षेत्र हेटौँडा उपमहानगरपालिका बनेको छ। पहाडी तथा ग्रामीण क्षेत्रबाट बसाइँ सरेर आउनेहरूको सङ्ख्या दिनानुदिन बढ्दो क्रममा छ। उत्तरतिर महाभारत पर्वत र दक्षिणतिर चुरे पर्वतको बीचमा फराकिलो क्षेत्र ओगटेर बसेको हेटौँडा सहर विकासका सबै पूर्वाधारहरूले भरिपूर्ण छ। राजधानी सहर काठमाडौँलाई तराई र छिमेकी देश भारतसँग जोड्ने नाकामा अवस्थित यो सहरको सामरिक महत्त्व इतिहासकालदेखि नै रहँदै आएको छ। अङ्ग्रेजले नेपाल छिर्न रोजेको बाटो थियो यो। पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका घेर्न खोजेको बाटो थियो हेटौँडा। अहिले यो हेटौँडा सहरले 13वटा जिल्लालाई शासन चलाएर बसेको छ भित्री मधेसको यो फाँटमा।
यो अगाडि बुद्ध चोक देखिँदैछ। अब मकवानपुर गढी जानको लागि चाहिँ बुद्ध चोकलाई दायाँ पारेर यहाँबाट घुम्नुपर्ने हुन्छ। यहाँबाट देब्रेतिर चितवन जाने बाटो, सिधा अगाडि फर्पिङ हुँदै काठमाडौँ जाने बाटो र यता पूर्वपट्टि चाहिँ सिन्धुली जाने बाटो। यो बाटो हुँदै कान्ति लोकपथ समातेर म चाहिँ अगाडि बढ्नेछु। हेटौँडा बुद्ध चोकबाट मकवानपुर गढी पुग्नको लागि 18 किलोमिटर दूरी छ भने एभरेजमा आधा घन्टाभन्दा थोरै प्लस समय लाग्ने जस्तो देखिन्छ। हुन त 15 मिनट हो डिस्टेन्सको हिसाबले, तर उकालो बाटो छ अनि अलि भिडभाड पनि हुने कान्ति लोकपथमा चाहिँ सवारी साधनहरूको भिड हुने भएको हुनाले अलिकति बढी समय लाग्न सक्छ। तपाईँहरू मकवानपुर गढी भ्रमणको लागि काठमाडौँबाट आउँदै हुनुहुन्छ भने ललितपुरबाट सिधै कान्ति लोकपथ हुँदै आउँदाखेरि हेटौँडा पुग्नुभन्दा अगाडि बाटैमा पर्छ भने सिन्धुलीतर्फबाट आउँदै हुनुहुन्छ भने पनि हेटौँडा छिरेर यता हेटौँडाको मुख्य क्षेत्र नआइकनै, हेटौँडा बजार नआइकनै दायाँ मोडिनु भयो भने पुग्न सकिन्छ भने हेटौँडातर्फबाट चाहिँ म अहिले यात्रा गर्दैछु। गढी पुग्न 13 किलोमिटर छ भनेर यहाँ माइलस्टोनमा देखाएको छ। अगाडि सुन्दर सानो थुम्कोमा सालको जङ्गल छ, असाध्यै बाक्लो, हेर्दाखेरि अत्यन्तै सुन्दर लाग्ने। यो नजिकैको डाँडालाई चाहिँ क्याम्प डाँडा भनिँदो रहेछ। यो सानो ढिस्को छ जुन। अलिकति अगाडि पुगेपछि चाहिँ मदन भण्डारी राजमार्ग र कान्ति लोकपथ छुटिन्छ। सातो बाटो 84, नखु 85, टिका भैरव 73 किलोमिटर भनेर यो चाहिँ खासमा पुरानो यो कान्ति लोकपथ काठमाडौँलाई हेटौँडासँग जोड्ने एउटा मुख्य बाटो यो अन्तर्गत पर्छ।
यति बेला म हेटौँडाको चौघडा भन्ने स्थानमा छु। यहाँबाट चाहिँ मकवानपुर गढी पुग्नको लागि 12 किलोमिटर अगाडि बढ्नुपर्ने छ पूर्वतर्फ। यहाँ मेरो पछाडि दायाँतर्फ चाहिँ यो विमान सिन्धुली जाने बाटो पूर्वपट्टिको क्षेत्र, यो चाहिँ मदन भण्डारी लोकमार्ग अन्तर्गत पर्छ चौघडाबाट भने। पछाडि चाहिँ हेटौँडाको मुख्य बजार जाने क्षेत्र। यो स्थान चौघडा चाहिँ विगतदेखि नै नाम चलेको ठाउँ हो र यहाँबाट पूर्व जाने र उत्तर जाने अर्थात् सिन्धुलीतर्फ जाने र काठमाडौँ जाने बाटो चाहिँ यो चोकबाट छुटिन्छ। अब हामी यहाँबाट सिधा अगाडि यात्रा अगाडि बढ्दैछौँ। 12 किलोमिटर केही माथि डाँडामा छ मकवानपुर गढी। म चौघडाबाट अगाडि बढ्दैछु। अहिले यात्राको क्रममा 12 किलोमिटर अगाडि जानुपर्नेछ र यहाँबाट केही अगाडि बढेपछि चाहिँ हल्का उकालो बाटो सुरु हुन्छ। एज I guess गत वर्ष मात्रै काठमाडौँबाट पहिलोपटक कान्ति लोकपथ हुँदै म हेटौँडासम्म आएको थिएँ। त्यो यात्राको क्रममा बाटोमा नजिकै मकवानपुर गढी टाढैबाट देखिएको थियो। थोरै मात्रै आइडिया छ यो रोडको बारेमा। मेरो मकवानपुर गढीसम्मको यो पहिलो यात्रा नै हो। अहिले विशेष कामको सिलसिलामा चितवनमा एउटा प्रोग्राममा जानुपर्ने भएको हुनाले अन the way यो बाटोको यात्रा गरिरहँदा आज बिहानको यो समय अहिले लगभग 8 बज्न लागेको छ बिहानको। चुच्चे खोला बजार भन्ने ठाउँ आइपुग्यो यहाँनिर। हुन त काठमाडौँबाट हेटौँडा आउने गाडीहरू अहिले आइपुग्ने बेला भएको छैन, केही समय पछाडि निकै भिडभाड हुन्छ यो क्षेत्रमा। म पेसाले एउटा शिक्षक, शिक्षणका क्रममा इतिहास र भूगोलका बारेमा पनि पढाउनु पर्ने हुन्छ, पढाउने गर्छु। त्यस कारणले गर्दा पनि मैले मेरा विद्यार्थीहरूका लागि र आफ्नै अनुभवका लागि पनि यी नयाँ नयाँ ठाउँहरूको भिडियो मार्फत जानकारी सङ्कलन गर्दा आफूले पनि सिक्ने र यो यात्राको स्मरणलाई भिडियो मार्फत संरक्षित गरेर राख्दा आफ्ना बालबालिकाहरूलाई पनि जानकारी दिन मिल्ने, सिकाउन मिल्ने र अन्य व्यक्तिहरूलाई म आफै पनि एउटा नेपालमा पर्यटनको सम्भावनालाई बढाउनुपर्छ, नेपालको पर्यटनबाट दिगो विकासको लक्ष्य हासिल गर्ने दिशामा अगाडि बढ्नुपर्छ भन्ने मानसिकता राख्ने व्यक्ति भएको हुनाले यो भिडियोहरू बनाउने गर्छु। यहाँ सालक पार्क भन्ने ठाउँ रहेछ। यो क्षेत्रमा चाहिँ सालक पाइने भएर होला। म अब बिस्तारै बिस्तारै यो सालक पार्कबाट जङ्गलको बाटो उकालो चढ्न थालिसकेको छु। यता चाहिँ बाटोको अवस्था असाध्यै कुल, असाध्यै सुन्दर। अब यहाँबाट सुरु भयो मकवानपुर गढी वडा नम्बर 2, मतलब हामी हेटौँडा महानगरपालिका छोडेर मकवानपुर गढीतिर प्रवेश गरिसकेको छौँ। सायद मकवानपुर गढी गाउँपालिका होला मेरो अनुमानमा।
हेटौँडाको उखरमाउलो गर्मीबाट केही हदसम्म मुक्ति लिँदै नागबेली परेको कान्ति लोकपथको फराकिलो सडकमा उइकिँदै उँभोतिर लाग्दा शरीर चङ्गा हुन्छ, मन प्रफुल्ल हुन्छ। सडकको किनारामा चिटिक्क परेका पहाडे घरहरू अनि हँसिला मान्छेहरूसँग मुस्काउँदै यही सडकबाट दैनिक सयौं गाडीहरू पहाड मधेस यात्रा गरिरहेका हुन्छन्। यसै हुलमा म पनि मिसिएर नयाँ यात्राको आनन्द लिँदै अगाडि बढ्दैछु। अनि मलाई पछाडिबाट लखेट्दैछ मेरै झोलाबाट निस्किएर आकाशतिर बत्तिएको चिल क्यामेराले।
यहाँ अगाडि एउटा सानो चौबाटो आयो। मकवानपुर गढी चाहिँ यहाँबाट 5.5 किलोमिटर रहेछ। शिखर कटेरी भन्ने ठाउँमा सानो चोक छ। यहाँबाट अब यतापट्टि बढ्नुपर्ने हुन्छ। अब डाँडा डाँडा परेको ठाउँहरू आउन थाल्यो। सायद यहाँ माथि एउटा अलि खुला ठाउँ, अलि चौरी चौरी परेको ठाउँ देखिँदैछ, त्यही ठाउँमा हुनुपर्छ भन्ने मेरो अनुमान हो मकवानपुर गढी। किनभने विगतमा सेन वंशका राजाले चाहिँ यो ठाउँमा दरबार बनाउँदा अर्थात् यो क्षेत्रमा शासन गर्दा चाहिँ विशेष गरी रणनैतिक सामरिक महत्त्वको स्थान र सुरक्षाको दृष्टिकोणले पनि अति सुरक्षित स्थानमा आफ्नो दरबार बनाउने, राजधानी बनाउने गर्थे। त्यही भएर नेपालका पहाडी क्षेत्रका प्राय पुराना बाइसी चौबिसी सेन राज्यहरूका केन्द्र चाहिँ प्रायःजसो डाँडाका शिखरहरूमा, डाँडाका टाकुराहरूमा बनाइएको पाइन्छ।
उकालो लाग्दै गर्दा यहाँनिर एउटा सानो बोर्ड देखियो अनि सानो चोक देखियो। यो चाहिँ मकवानपुर गढी वडा नम्बर 2 बरभन्ज्याङमा मकवानपुर गढी दरबारको पश्चिम गेट जाने बाटो भनेर लेखेको छ। यता देब्रेपट्टि अगाडि चाहिँ सायद मुख्य गेटमा पुगिन्छ होला। म अहिले पश्चिम गेट छिर्दिनँ। म मकवानपुर गढीको पूर्वी गेटतर्फ आइपुगेँ। यहाँ सानो एउटा भन्ज्याङ छ अनि मकवानपुर गढी जाने बाटो भनेर यहाँनिर एउटा बोर्ड देखियो। अब यहाँबाट चाहिँ यो काठमाडौँ जाने बाटो कान्ति लोकपथ, अब यहाँबाट सानो ट्रेल बाटो हुँदै गढी भन्ज्याङ भन्ने ठाउँ रहेछ यो। यहाँबाट चाहिँ अब म मोडिँदैछु मकवानपुर गढीतर्फ। यहाँ सानो बाटो छ, यसैको माथि डाँडामा मकवानपुर गढी दरबार रहेछ। यहाँ होटलहरू पनि निकै बाक्लै सङ्ख्यामा छन् जस्तो देखियो। ल, यो भयो मकवानपुर गढीको बेस क्याम्प भन्न मिल्यो यसलाई। अब यहाँ बेस क्याम्पमा बाइक पार्किङ गरेर यतापट्टि राखौँ। अहिले बिहानको करिब 8:30 भयो। म यति बेला ठ्याक्कै मकवानपुर गढीको मेन गेटमा आइपुगेको छु। यहाँबाट अब सानो फुटपाथ छ, यहाँबाट अगाडि बढ्ने सिँढी छ। यो सिँढीको बाटो हुँदै हामी चाहिँ गढी भएको ठाउँसम्म पुग्नुपर्छ। म अहिले यहाँ चाहिँ पूर्वतर्फको प्रवेशद्वारबाट भित्र पसेको छु, आइपुगेको छु। यहाँ बेस क्याम्प भनौँ, ठ्याक्कै यो मकवानपुर गढीको फेदीमा चाहिँ एउटा सानो बजार जस्तो पनि छ, चिया नास्ताहरूको लागि राम्रो सुविधा भएको ठाउँ। यहाँ चाहिँ डिजिटल बोर्ड पनि राखिएको छ अनि व्यवस्थित गेट छ, बन्द गर्न मिल्ने खालको। चारैतिर कम्पाउन्ड पर्खाल पनि लगाएको रहेछ। यहाँबाट यो सिँढी मार्ग हुँदै म उकालो लाग्दैछु मकवानपुर गढीको टुप्पो भएको ठाउँसम्म। अहिले बिहानको समय यहाँ चहलपहल खासै देखिन्न बाटोमा, दिउँसो सायद भिडभाडै हुन्छ होला। मेरो पृष्ठभूमिमा देखिएको त्यही हात्ती हो जुन पृथ्वीनारायण शाहले यो मकवानपुर राज्य कब्जा गर्नका लागि पहिलो रणनीति अन्तर्गत यहाँका राजाकै छोरीसँग बिहा गर्नका लागि प्रस्ताव गरेका थिए र बिहे स्वीकृत भइसके पछाडि विवाहको क्रममा पृथ्वीनारायण शाहले ससुरालीबाट दाइजो स्वरूप यो एक दाँते हात्ती मागेका थिए, 9 लाखे हार पनि मागेका थिए। पछि यहाँका राजा हेमकर्ण सेनका छोरा दिगबन्धन सेनले पृथ्वीनारायण शाहले यसरी माग्न थालेपछि भोलि राज्य नै मास्छ भनेर त्यो दाइजो दिन अस्वीकार गरेका थिए र दाइजो दिन अस्वीकार गरेपछि पृथ्वीनारायण शाह दुलै नलिकन यहाँबाट गोर्खा फिर्ता गएका थिए। कन्यादान भइसकेको थियो। त्यस कारणले गर्दाखेरि यहाँका राजपुरोहितले पछि यहाँका राजा हेमकर्ण सेनलाई कन्यादान दिइसकेकी छोरी जसरी पनि ज्वाइँलाई नै जिम्मा लगाउनुपर्छ भनेर पृथ्वीनारायण शाहसँग पछि सहमति गरेर बरु राज्य नै म जिम्मा लगाउँछु भनिरहँदाखेरि हेमकर्ण सेनका छोरा दिगबन्धन सेनले चाहिँ राज्य नदिने भनेर पृथ्वीनारायण शाहसँग अर्थात् ज्वाइँसँग चाहिँ युद्ध लडेका थिए र युद्धबाट हारेर दिगबन्धन सेन यहाँबाट भागेर बङ्गालका राजासँग सहयोग माग्न पुगेका थिए। गोर्खाली फौजसँग बङ्गालका राजा मीर कसिमको फौजसँग चाहिँ यहाँबाट दक्षिणतर्फको तराई क्षेत्रमा ठुलो लडाइँ भएको थियो र बङ्गाली फौज चाहिँ हारेर त्यहाँबाट भागेको थियो भने पछि एकीकरणका क्रममा यो काठमाडौँ र तराई अर्थात् काठमाडौँलाई इन्डियासँग जोड्ने प्रमुख नाकामा रहेको यो अत्यन्तै शक्तिशाली, उर्वर र आर्थिक रूपले पनि सम्पन्न राज्य नेपाल एकीकरणको क्रममा गोर्खा राज्यमा विलय भएको इतिहास छ। यहाँ अगाडि नै एउटा निर्माणाधीन शालिग रहेछ, मुख छोपेको छ। यो कुन राजाको थाहा भएन, सायद पृथ्वीनारायण शाह हो अथवा मकवानपुरकै राजाको यो प्रतिमा हो। यता सल्लाहको जङ्गल वरिपरि यसरी सिमेन्टेड बस्ने चेयरहरू बनाएको छ। सबैतिर एकैपटक सयौँ हजारौँ मान्छेहरूले चाहिँ यो ठाउँ भ्रमण गर्न मिल्ने गरी ठुलो क्षेत्र पनि रहेछ, सुन्दर क्षेत्र पनि रहेछ। आजभन्दा 250 वर्षभन्दा बढी लामो इतिहास बोकेको यो गढी, अर्थात् 250 त एकीकरण भएकै समय भयो भने यो गढी बनेको अझ अगाडि नै होला। त्यति बेलादेखिको गढी चाहिँ अहिले पनि यहाँ सुरक्षित पर्खाल हामी देख्न सक्छौँ। यहाँ यो गढीको मुख्य भूभाग। यो वास्तवमा यहाँ देखिएको चाहिँ पर्खाल हो। यो पर्खालको बाहिरपट्टि चाहिँ यसरी ट्रेन्च अर्थात् कुलेसो, ठुलो कुलेसो खनिएको छ। यो चाहिँ दुश्मनहरू गढीभित्र प्रवेश गर्न नसकोस् भनेर बनाइएको ट्रेन्च र त्यहाँ चाहिँ पानी पनि हुने गर्थ्यो अरे त्यो बिचको भागमा। यहाँ त यो पर्खाल नागेर जान सक्ने त स्थिति नै हुँदैन भने त्यहाँ कर्नरहरू छन्, सानसानो खाडलहरू अथवा काटिएको ठाउँहरू देखिन्छ। त्यो चाहिँ भित्रबाट सेनाले पहरा दिने र आक्रमण गर्न आयो भने त्यही काटिएको ठाउँबाट चाहिँ बाहिर आक्रमण गर्ने, गोला बारुद अनि तोपहरू पड्काउने। दर्शकवृन्द, यति बेला म मकवानपुर गढीको सेरोफेरो यहाँहरूलाई देखाउँदैछु। म अहिले ठिक मकवानपुर गढीको जुन दरबार छ, मुख्य दरबार प्रवेश गर्ने गेटको अगाडि उभिरहेको छु। यहाँनिर अगाडिपट्टि ट्रेन्च पार गरेर जानुपर्ने सानो काठको पुलभन्दा भित्रपट्टि ऐतिहासिक मकवानपुर गढी भनेर लेखिएको एउटा बोर्ड छ र त्यहाँबाट चाहिँ भित्र प्रवेश गर्ने द्वार यो पुरानो फलामे फलामले बनेको अत्यन्तै बलियो ढोकाबाट भित्र पसेपछि हामी दरबारका क्षेत्रहरू देख्न सक्छौँ। अब यो दरबारभित्र अर्थात् मकवानपुर गढीभित्रको संरचनाहरू के के छ, यहाँका स्थानीय बासिन्दा, यहाँका पुजारीहरूसँग पनि कुराकानी गर्नेछौँ हामी। र यसभन्दा अगाडि अब यो गेटबाट भित्र प्रवेश गरेर यहाँहरूलाई म देखाउनेछु मकवानपुर गढीको सेरोफेरो यहाँको जानकारीसहित। सेरोफेरो च्यानललाई तपाईँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब अनिवार्य गरिदिनु होला। दरबारभित्र प्रवेश गर्नको लागि यो ठुलो कम्पाउन्डमा एउटा ठुलो पुरानो ऐतिहासिक गेट रहेको छ त्यही समयको भने दरबारलाई र बाहिरी क्षेत्रलाई जोड्नको लागि चाहिँ बिचमा एउटा काठको पुल बनाइएको छ। यो पुल त पछि पुनर्निर्माण गरिएको, पहिला पनि सायद काठकै पुल थियो होला। अब यसरी हामीले हिन्दी सिनेमाहरूमा देखिएको जस्तो ठुलो फलामे बलियो गेट पार गरेर हामी भित्र प्रवेश गर्नुपर्ने हुन्छ। यसरी मकवानपुर दरबार हामी भित्र छिर्न सक्छौँ। अब यो चाहिँ ऐतिहासिक ठाउँ र पुरातात्विक महत्त्वको क्षेत्र भएको हुनाले यसको संरक्षण राम्रोसँग गरिएको छ। गार्डनहरू बनाइएको छ भने पहिलाको समयमा चाहिँ राजाहरू, शासकहरू चाहिँ धर्म कर्ममा अलि बढी विश्वास गर्ने भएको हुनाले यहाँनिर सुरुमै वंशगोपाल मन्दिर भनेर यहाँबाट चाहिँ हामी देख्न सक्छौँ।
नमस्कार, मेरो नाम चन्द्रप्रसाद घिमिरे। मलाई यहाँको पहिचान भनेको 58 वर्ष भयो यहाँको अलिअलि थाहा भएको कुरो। यहाँ आजीवन सदस्य रहेको चाहिँ 32 वर्ष भयो। यहाँ पुजारीको आवश्यकले अहिले आफू बसिएछ, 3 वर्ष भयो। यसमा यो 13औँ शताब्दीभन्दा अगाडि स्थापना भएको यो मणिमकुण्ड सेनले बनाएको मानिन्छ यसमा। अनि 13औँ शताब्दीभन्दा अगाडि यो स्थापना गरे, 300 वर्ष उनीहरूले राजकाज चलाए। त्यहाँपछि पृथ्वीनारायण शाहले यतिकरण गरे भन्ने पाइन्छ। यो यतिकरण गर्ने नि एउटा ठुलो भूमिकाले ससुराली बनाएर कब्जा गरेको भन्ने पाइन्छ। यो त्यसमध्येमा आपतकालद्वार भयो, यो कारागार कैदी हाल्ने जेल भयो, यो राजकाज चलाउने दरबार भयो। सेन वंशले मानेका इष्ट देवता बालगोपाल कृष्ण भगवान भए। पाले पर हात हतियारको दरबार भयो, उतापट्टिको शिवजीको मन्दिर, ढुङ्गेगढी भन्ने माथि पऱ्यो, सानोगढी भन्ने अलिकति पर पऱ्यो। यो राजकाज चलाइसकेर गएर बस्ने अन्डरग्राउन्डको दरबार यहाँबाट 3 किलोमिटर उत्तरपट्टि। पृथ्वीनारायण शाहले यतिकरण गर्ने क्रममा यो सकेनन्। नसकेपछि अब यहाँ लडाइँ गरेर नसक्ने रहेछ भनेपछि नि यहाँको राजा छोरीसँग सम्बन्ध गाँस्ने उपाय गरेर चाहिँ यहाँको महत्त्वपूर्ण एकदन्ते सेतो हात्ती 9 लाखे हार त्यो रहेछ। अनि त्यो माग्न त त्यसै नदिने भयो। अब राजा छोरी मागेर दाइजो रूपमा माग्छु भनेपछि यहाँ बिहा भयो। बिहा भइसकेपछि पृथ्वीनारायण शाहले हात थापे। हात थापिसकेपछि अब के खोज्या त तपाईँले भन्दाखेरि मलाई केही दाइजो चाहियो भनेपछि के चाहियो त भन्दा एक दन्ते सेतो हात्ती 9 लाख हार चाहियो। त्यसो भनेपछि दिगबन्धन सेनले अब यसले राज्य नै माग्छ, हाम्रो बाउलाई बहिनी नदिउँ भन्दा मान्नु भएन। अनि त्यो भनिसकेपछि पृथ्वीनारायण शाह रिसाएर देउली नै छोडेर गोर्खा उनी गए। अनि त्यसपछि हेमकर्ण सेनले चाहिँ छोरीको बिहा गरिदिन्छु भन्दाखेरि तपाईँहरूले जसलाई कन्या दान दिएको छ उही केटो ल्याउनुहुन्छ भने स्वीकार्छु, अर्को केटो ल्याउने हो भने आत्महत्या गरेर मरिदिन्छु भने चाहिँ हेमकर्ण सेनले गएर चाहिँ पृथ्वीनारायण शाहलाई ल्याएर तिमीलाई एक दन्ते सेतो हात्ती होइन राज्य तिमीलाई भनेर सुम्पिदिएर उनी पश्चिम लागे। दिगबन्धन सेन बङ्गाल खाडीतिर गए। बङ्गाल खाडीतिर गएपछि मैले पाउनुपर्ने राज्य पृथ्वीनारायण शाहले यसरी हरेर खाइदियो, जाउँ न साथी भनेर उहाँलाई 2500 सेना 2500 3000 सेना लिएर लड्न आए। लड्न आउँदाखेरि यहाँ 1700 सेना मरेको भन्ने पाइन्छ।
यहाँनिर यो दरबारको छेउमा चाहिँ एउटा ठुलो खाडल देखियो। यो चाहिँ अब पानी जमाउन ट्याङ्की जस्तो लाग्छ बाहिरबाट हेर्दाखेरि, तर यसको इतिहास बहुत रोचक छ। यो चाहिँ त्यति बेरको कैदीहरूलाई थुन्ने कारागार गृह रहेछ। तल खाल्टोमा छ, तर पनि यहाँ पानी जम्दैन रे। अहिले पनि ठुलो मुस्लो पानी जाँदा पनि यहाँ पानी जम्दैन रे, कतै निकासको व्यवस्था गरेको होला। यतापट्टि देखिएको यो पुरानो संरचना सहितको जुन पुराना ढुङ्गाहरू छिनुले काटेर बनाएका ब्लकहरू छन्, यो चाहिँ त्यति बेरको राजकाज चलाउनका लागि राजा बस्ने र राज्य सञ्चालन गर्ने स्थानको रूपमा रहेको यो मुख्य दरबार क्षेत्र चाहिँ यो। म अब यहाँबाट बिस्तारै यहाँहरूलाई दरबारको भित्री भाग प्रवेश गरेर देखाउनेछु। यो भुलभुलैया जस्तै छ एक किसिमले, पछि हल्का जीर्णोद्धार चाहिँ भएको रहेछ, केही ठाउँहरूमा चाहिँ जीर्णोद्धार गरिएको रहेछ भने यो चाहिँ दरबारको भित्री भाग। अब यहाँबाट यसरी विभिन्न कोठाहरू छन्, यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ। यो क्षेत्रमा यसरी पुराना माटो, चुना र ढुङ्गाहरू प्रयोग गरेर, चुना सुर्की प्रयोग गरेर बनाइएको असाध्यै बलियो र यो लगभग पर्खालको चौडाइ नै 4 फिट, लगभग 3 फिट जति चाहिँ चौडाइ छ। एकदमै बाक्लो ठुल्ठुला ढुङ्गाहरू ल्याएर बनाइएको यो क्षेत्र भने यतापट्टि यहाँ हाम्रो यहाँको पुजारी ज्यूले घुमाउँदै हुनुहुन्छ मलाई। उहाँको चाहिँ रामेछापसँग नाता पनि पर्ने रहेछ, विशेष नाता सम्बन्ध यहीँ आइसकेपछि कुराकानी भयो। अब दरबारको दायाँपट्टि चाहिँ अर्को एउटा ठुलो संरचना छ, यो जीर्णोद्धार भइरहेको छ अहिले। पुरानो संरचना पनि छ यहाँ, पुरानो ढुङ्गाहरू पर्खालहरू चाहिँ भत्किएको भन्दा माथिको भागमा चाहिँ अहिले मेसिनले काटेका ढुङ्गाहरू राखिएको छ भने पुरानो ढुङ्गाको पर्खाल अहिले पनि छ। यो चाहिँ हात हतियार राख्ने, रासनहरू राख्ने अनि सैनिकहरूको बन्दोबस्ती बसाइ र तोप बारुदहरूको यो स्टोर हाउसको रूपमा प्रयोग हुन्थ्यो सेन वंशको पालामा। पछि पृथ्वीनारायण शाहले आक्रमण गरेर यो राज्य कब्जा गरिसकेपछि पनि यहाँनिर लामो समयसम्म विभिन्न गणहरू, विभिन्न ब्यारेकहरू बसेर यो क्षेत्रको सुरक्षा गरेको पाइन्छ भने अहिले चाहिँ यहाँ सरकारी सुरक्षा भनेर कुनै आर्मी प्रहरी राखिएको छैन। मकवानपुर गढी गाउँपालिकाले यसको संरक्षण गरेको छ। यहाँ प्रवेश गर्नको लागि कुनै टिकट सिकट लाग्दैन, निःशुल्क प्रवेश गर्न पाइन्छ भने भिडियोहरू सुटिङ गर्नको लागि, फिल्म सुटिङ गर्नको लागि चाहिँ पालिकालाई केही शुल्क तिर्नुपर्ने हुन्छ। दरबारको पूर्वपट्टि फर्केर हेर्दाखेरि यो संरचना देखिन्छ। म अहिले पश्चिमपट्टि छु, यो अगाडिको भाग पूर्वपट्टि ठुलो कम्पाउन्ड छ, चारैतिर चाहिँ यसरी बाक्लो ढुङ्गाको पर्खाल लगाएर यो पर्खालका बिचमा चाहिँ यस्ता साना साना चेपहरू बनाइएको छ। यो चाहिँ दुश्मनहरू आक्रमण गर्न आयो भने यो दागा धर्नको लागि अर्थात् तोपहरू पड्काउनको लागि र राइफलहरू बन्दुकहरू पड्काएर शत्रुलाई आक्रमण गर्नका लागि यसरी यस्ता कर्नर्सहरू बनाएका छन्। वरिपरि जङ्गल, अहिले त बिस्तारै बिस्तारै वरिपरि बस्तीहरू पनि बढ्दैछ भने पालिकाले अनि नेपाल सरकारको लगानीमा अहिले यसको वरिपरि हिँड्नको लागि यसरी पेभमेन्टहरू, पथ मार्गहरू पनि बनाएको पाइयो। यहाँबाट दक्षिणतर्फ हेर्दाखेरि चाहिँ हामी भित्री मधेस देख्न सक्छौँ। चुरे पर्वत श्रृङ्खला कटेर भित्री मधेसको क्षेत्रहरू यतापट्टि महाभारत पर्छ भने मकवानपुर फाँट भनेर चिनिन्छ। यहाँ तल खेतीपातीको लागि अत्यन्तै उर्वर स्थल। यो मकवानपुर दरबार यहाँ राज्य चल्दाखेरि चाहिँ यहाँभन्दा माथि देखिएको यहाँनिर एउटा ठुलो पहाड देखिन्छ। पहाडको सिरानमा चाहिँ एउटा ढुङ्गेगढी भन्ने ठाउँ रहेछ। त्यो चाहिँ यो राज्यको सुरक्षाका लागि त्यहाँनिर विशेष सैनिक क्याम्प राखिएको थियो विगतमा भने। दरबारको पूर्वपट्टि कुनामा एउटा विशेष संरचना छ। यो चाहिँ सायद राजाहरू अथवा विशेष सङ्कट परेको बेलामा यहाँबाट चाहिँ स्किप वे भन्ने सुनेको थिएँ मैले। यो चाहिँ भाग्ने ठाउँ भनेर बुझ्दा पनि हुन्छ। यो चाहिँ वैकल्पिक बाटो, यहाँबाट चाहिँ विशेष गुप्त मार्गबाट केही सङ्कट परेमा, राजकाजमा सङ्कट परेमा, राजालाई सङ्कट परेमा यहाँबाट चाहिँ भाग्नका लागि अस्थायी रूपले बनाइएको केही संरचना होला। तल ट्रेन्च नै छ, यहाँ पनि तल गहिरो खाडल छ। यो खाडलबाट त फेरि निस्किन सक्ने, पारी निस्किन सक्ने अवस्था छैन, तथापि यहाँ केही विकल्प थियो होला।
दर्शकवृन्द, तपाईलाई आजको यो यात्रा कस्तो लाग्यो? कमेन्ट बक्समा अवश्य प्रतिक्रिया लेखिदिनुहोला। भिडियो मन परेको भए लाइक पनि गरिदिनुहोला। यति लामो यात्रा हामीले आज यही भिडियो मार्फत सँगसँगै गर्यौं। अर्को यात्रामा फेरि अर्को एउटा सेरोफेरो सँगसँगै घुमाउला। आजलाई छुट्टी।